दुप्चेश्वर महादेव मन्दिरमा धेरै कुराहरू चेन्ज भइसकेको छ। यहीँ आउँदाखेरि विशेष गरी म तपाईँलाई एउटा इन्ट्रेस्टिङ ठाउँमा लाँदैछु अहिले चाहिँ। र यो चाहिँ निहुरिएर हिँड्ने ठाउँ, विशेष गरी पहिला यो बाटो थिएन तलको, र यो बाटो हुँदै हामी विशेष दुप्चेश्वर महादेव मन्दिर जाने गर्थ्यौँ। म सानो हुँदा अथवा म स्कुल पढ्दाखेरि यो बाटो हुँदै यसरी तपाईँलाई देखाउने छु म पक्कै पनि। यो यसरी निहुरिएर है, यहाँ चाहिँ अर्को चाहिँ के छ भने यो निहुरिएर यसरी यो यहाँबाट हिँड्दाखेरि चाहिँ हामीले हाम्रो शरीरमा यो ढाड दुख्ने समस्या हुने त्यस्तो पनि पुरा हुन्छ भन्ने किंवदन्ती रहेको छ। हामी चाहिँ पहिला एकदम धेरै छुकछुके थियौँ र यहाँ चाहिँ अलिक धेरै नै आउने गर्थ्यौँ। र म चाहिँ यही ठाउँमै हुर्केको, यही ठाउँमा जन्मेको हुनाले म चाहिँ प्राय आइरहन्थेँ यो मन्दिरमा, दुप्चेश्वर महादेव मन्दिरमा। र यो तपाईँले गणेश मन्दिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिला पहिला मैले अनुभव गरे अनुसार म 8-9 कक्षा हुनुपर्छ स्कुल पढ्दाखेरिको, जुन क्लासमा पढ्दाखेरि 8-9 कक्षा पढ्दाखेरि यहाँ चाहिँ लामा लामा लहराहरू थिए र त्यो लहरा बाँध्दाखेरि चाहिँ कपाल लामो हुने भन्ने एउटा किंवदन्ती पनि रहेको छ। र मेरो चाहिँ कपाल छैन, कपाल झरेको छ। पक्कै पनि यहाँको चाहिँ छुट्टै खालको विशेषता छ। माथि यो यति ठुलो पहरो छ हेर्नु होइन, माथि भगवान् दुप्चेश्वर महादेव मन्दिर जुन माथि सिधा माथि छ, त्यहाँबाट यो चाहिँ पानी ठुलो, यहाँ पानी छाँगा देख्न सक्छौँ र यहाँ गणेश भगवान् छ। सुरुमा हामीले गणेश भगवान् पूजा गर्छौँ र यो बाटो हुँदै हामी दुप्चेश्वर महादेवमा मन्दिर जान्छौँ। र पछिल्लो समय दुप्चेश्वर महादेव मन्दिरमा धेरै कुराहरू चेन्ज भइसकेको छ। र तल बगिरहेको त्यो सूर्यमती गङ्गा नदी हो र यो चाहिँ सूर्यकुण्डबाट आएको पानी हो।